नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईकै विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि म कला क्षेत्रका सबै खबरहरू तपाईमाझ प्रस्तुत गर्छु, तर त्योभन्दा पहिला नेपाली सिनेमाका केही कलाकारहरूलाई मेरो सुझाव छ। तपाईहरूमा किन अहंकार छ, किन घमण्ड छ, किन मनमा तुस पालेर बस्नुहुन्छ? हेर्नुहोस् त, दर्शकले तपाईहरूलाई जुन जोडीको डिमान्ड गरिरहेका छन् त्यो जोडीलाई सँगै फिल्ममा खेल्नको लागि किन आपत्ति भएको होला, किन फिल्ममा सँगै काम गर्न नमानिरहेका होलान्? सँगै काम गऱ्यो भने सिनेमाको बक्स अफिस पनि माथि उठ्थ्यो, तपाईहरूको करियर पनि माथि उठ्थ्यो, तपाईहरूलाई पनि फाइदा हुन्थ्यो। तर नेपाली सिनेमाका केही यस्ता जोडीहरू जसलाई दर्शकले निकै मन पराएका थिए, तर ती जोडीहरू हिजो आज सँगैमा फिल्ममा काम गर्दै गर्दैनन्। एक अर्काको मनमा तुस छ, एक अर्काको मनमा रिस छ, राग छ, अनि कसरी काम गर्ने? त्यसरी काम नगर्दा सिनेमा बनाउने मेकरलाई त घाटा लागेको छ नै, तपाईहरूलाई पनि घाटा लागेको छ। अब हेर्नुहोस् त, पल शाह र आँचल शर्माले सँगै फिल्म खेलिदिने भने कति राम्रो हुन्थ्यो होला। यता अनमोल केसी र साम्राज्ञी राज्यलक्ष्मी शाहले सँगै फिल्म खेल्ने भने कति राम्रो हुन्थ्यो होला। अब पूजा शर्मा र प्रदीप खड्काले सँगै फिल्म गर्दा अझै बवाल हुन्थ्यो होला प्रेमगीतको जोडी बजारमा आउँदा। तर उनीहरू सहकार्य गर्नको लागि तयार नै छैनन्। बाहिर आएर मिडियाको क्यामेराको अगाडि अधिकांश कलाकारले उहाँसँग फिल्म खेल्छु, सम्बन्ध नराम्रो छैन, एकदम राम्रो छ भन्छन्, तर क्यामेराको पछाडि ए फलानासँग म फिल्म खेल्ने हुँदैन, म त खेल्दिनँ। धेरै फिल्म त्यसरी अस्वीकार गरिन्छ। त्यसो गर्दा कहीँ कतै नेपाली सिनेमामा जसले लगानी गर्न खोजिरहेका छन्, दर्शकले जुन जोडीलाई फिल्ममा पर्दामा हेर्न चाहिरहेका छन्, न लगानीकर्ताले सही ठाउँमा लगानी गर्न पाइरहेका छन्, न दर्शकले आफूले मन लागेको जोडीलाई पर्दामा हेर्न पाएका छन्। त्यस कारणले गर्दा यो सिनेमा इन्डस्ट्रीमा त ठुलो म सानो, म ठुलो त सानो, यो त्यो त चलेको म नचलेको भन्दा पनि तपाईँहरूलाई दर्शकले मन पराएका छन् भने फिल्ममा काम गर्नुहोस्। किनकि अहिले तपाईँले काम गर्नु भएन भने भोलि तपाईँलाई दर्शकले पत्याउन छोड्छन्। त्यति बेलामा तपाईँहरू दुईजना के चारजना आए पनि हुनेवाला केही पनि छैन। त्यस कारणले गर्दा मैले त यहाँ केही नाम लिएँ, ती त केही प्रतिनिधि नाम मात्रै हुन्, तर अधिकांश सिनेमामा नेपाली फिल्मका मेकरले जसरी लगानी गर्न खोजिरहेका छन् त्यो अनुसार न त जोडी पाएका छन्, न त कलाकारले काम गर्न मानिरहेका छन्। अब यहाँ नाम चलेका कलाकारको त हिरोइन आफूले भनेको हुनुपर्ने, छायाकार आफूले भनेको हुनुपर्ने, टिम प्रोडक्सन सबै आफूले भएको हुनुपर्ने अवस्था छ। यस्तो अवस्थाबाट नेपाली फिल्म राम्रो बन्दैन है। त्यस कारणले गर्दा अधिकांश नाम चलेका कलाकारलाई मेरो सुझाव छ, तपाईँहरूलाई पर्दामा जोडीको रूपमा जसलाई दर्शकले रुचाउनु भएको छ तपाईँहरू फिल्ममा काम गर्नुहोस्, पर्दामा आउनुहोस्, दर्शकहरूले मन पराउनुहुन्छ, फाइदा तपाईँहरूलाई पनि हुन्छ, नेपाली फिल्म क्षेत्रलाई नै हुन्छ। दर्शकवृन्द, यति भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट, तर त्योभन्दा पहिला आविदा ब्रेक।
के तपाईँ नयाँ नयाँ र आकर्षक डिजाइनका कुर्ता सुरुवालको खोजीमा हुनुहुन्छ? अब नभौतारिनुहोस्। भारतीय र नेपाली ग्राहकहरूको विगत 3 वर्षदेखि मन जित्न सफल आभिदा कलेक्सन तपाईँहरूको साथमा छँदैछ नि। Abhida collection, Rupaidiha, Nepalgunj border. Phone number 9841150780।
दर्शकवृन्द, यता फेरि नायक अनमोल केसीले अचम्मै गरे। किन अचम्मै गरे भन्नुहुन्छ भने उनले नयाँ फिल्म साइन गरेर अचम्म गरेका होइनन्। अचम्म के गरे भन्दा नेपालमा आयोजना हुने अधिकांश मेला महोत्सव स्टेज कार्यक्रममा अनमोल केसीलाई सहजै लान सकिँदैन, उनी जाँदै जाँदैनन्। महँगो पारिश्रमिक दिए पनि अनमोल केसीलाई स्टेज कार्यक्रममा लैजानको लागि आयोजकले सक्दैन, जति नै पापड बेल्नुहोस् अनमोल केसी जाँदैनन्। तर अनमोल केसीलाई यहाँ के भएछ भन्नुहुन्छ भने नेपलिज नाइट एट क्लब ग्राभिटीले आयोजना गरेको एउटा कार्यक्रम जुन चाहिँ वेस्ट बङ्गाल सिलगढीमा आयोजना हुँदैछ भारतको, त्यो कार्यक्रममा सहभागी हुनको लागि उनी आफ्ना पिता भुवन केसीको साथमा सिलगढी पुगेका छन्। आज राति 12 बजे यो कार्यक्रम सुरु हुनेछ र त्यहाँ चाहिँ आज राति नयाँ वर्ष मनाइन्छ र त्यो नयाँ वर्षको कार्यक्रममा सहभागी हुनको लागि अनमोल केसी त्यहाँ पुगेका छन् दर्शकवृन्द, र अनमोल केसीको प्रस्तुति त्यहाँ रहनेछ। अब मैले यो समाचार किन भने भन्नुहुन्छ भने अनमोल केसी जो नेपाली सिनेमा इन्डस्ट्रीमा यस्तो राम्रो चर्चा परिचर्चा पाइरहेका छन्, तर उनलाई फिल्ममा काम गर्न र केही विज्ञापनमा काम गर्न बाहेक अरूतिर देख्नै पाइँदैन। उनी सार्वजनिक कार्यक्रममा खासै आउँदैनन्, मेला महोत्सवदेखि लिएर स्टेज कार्यक्रम त्यसपछि म्युजिक भिडियो कहीँ पनि उनलाई देख्न पाइन्न। तर यता फेरि सिलगढीमा आयोजना भएको नयाँ वर्ष विशेष कार्यक्रममा भने उनी कसरी पुगेछन्, के दिमागले उनलाई सोचेछन् र ओहो म जानुपर्छ भनेर गएछन् यो स्टेज कार्यक्रममा, म चाहिँ छक्क परेको छु। अब नयाँ वर्षबाट अनमोल केसीको यो नयाँ रेभोल्युसन हो या के हो मलाई थाहा छैन, तर एउटा कुरा के छ भने अनमोल केसी सामाजिक हुन भने आवश्यक छ है। अनमोल केसी सामाजिक छैनन् भनेको उनी समाजसँग घुलमिल खासै हुँदैनन्, दर्शकसँग घुलमिल फिल्म चल्दा मात्रै हुन्छन्, अरू बेलामा भएको पाइँदैन। त्यस कारणले गर्दा अनमोल केसीलाई सामाजिक हुन भने आवश्यक छ। सायद नयाँ वर्षबाट म दर्शकहरूको माझमा जानुपर्छ, दर्शकहरूसँग साक्षात्कार गर्नुपर्छ, फिल्म चल्दा मात्र होइन अरू बेलामा पनि जानुपर्छ भन्ने कुरा अनमोल केसीको दिमागमा घुसेछ कि या के भयो मलाई थाहा छैन। तर अनमोल केसी सिलगढी पुगे दर्शकवृन्द, जहाँ एउटा कार्यक्रम हुँदैछ आज राति नेपलिज नाइट एट क्लब ग्राभिटीमा यो कार्यक्रम हुँदैछ। आशा गरौँ अनमोल केसी नेपालमा आयोजना हुने यस्ता कतिपय कार्यक्रम छन् जुन विशेष कार्यक्रम हुन्छन्, त्यहाँ पुगेर दर्शकसँग साक्षात्कार गर्नेछन्। तर उनी सिलगढी पुगेका छन् नयाँ वर्ष मनाउन। दर्शकवृन्द, जेठको 9 गतेबाट रिलिजमा आउन लागेको चलचित्र नरसिंह अवतारको पहिलो गीत रिलिज भएको छ र तपाईँलाई थाहा नै छ यो गीत के हो भन्दा अच्छा लेकिन लन्डनको चिसोले समाउला। तपाईँले दैव संजोग भन्ने फिल्ममा सुन्नुभएको यो गीतलाई फेरि रिक्रिएट गरिएको छ र नयाँ तरिकाले दर्शकहरूको माझमा आएको छ। र यो गीत आज हेरिसकेपछि म गजब खुसी भएको छु, किनकि रिक्रिएट गर्दा पनि यो गीतको अडियो र भिडियोलाई गजब बनाइएको छ। तपाईँलाई जानकारी गराउँ, शम्भुजित बाँसकोटा यो गीत त्यति बेला तयार गर्नुभएको छ शम्भुजित बाँसकोटाले, उहाँकै शब्द छ। र यो गीतमा यसपटक चाहिँ शम्भुजित बाँसकोटा र रचना रिमालको यसमा स्वर रहेको छ। त्यति बेला देवीका वन्दनाको स्वर थियो। तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, यो रिएरेन्ज गरेर बजारमा ल्याइएको छ, जसलाई साहिल खानले सम्पादन गरेका छन् यो गीत भने कोरियोग्राफी गरेका छन् कविराज गहतराजले। र यो सिनेमाको यो गीतमा नेपाली सिनेमाका महानायक राजेश हमाल, त्यस्तै गरी नीति शाह, राज कटुवाल, सनिसा भट्टराई, सरोज खनाल, त्यस्तै गरी तपाईँले हेर्नुभयो भने उषा खड्की, दिपा साई, थुप्रै कलाकारहरू नाचेका छन् दर्शकवृन्द। र बाल कलाकारहरू एबेलिना खड्का, समाइरा थापा पनि यो गीतमा नाचेका छन् दर्शकवृन्द। र यो गीत गजबको बनाएका छन् कोरियोग्राफर कविराज गहतराजले। 100 भन्दा बढी कोरसहरूलाई राखेर एउटा हिमालको टक्क फेदमा हेर्नुहोस् त कस्तो राम्रोसँग कोरियोग्राफी गरेका छन्। राजु विक्रम थापाले क्या गजब खिचेका छन्, कलाकारको डान्स हेर्नुहोस् मजा छ। सनिसा भट्टराई गजब नाच्दै रहेछन्। त्यसपछि नीति शाहलाई हेर्नुहोस्, अब दिपा शाहीले यो गीतमा यति धेरै स्पेस पाएकी छन्, मलाई लाग्छ यो गीतले दिपा शाहीलाई धेरै फाइदा पुर्याउनेवाला छ। अब महानायक राजेश हमालको कमब्याक चलचित्र, त्यो पनि अच्छा लेकिन लन्डनकोमा। अब तपाईँले टिकटक बनाएर रिल्समा हालेर तपाईँ पनि नाच्न थाल्नुहोस्, किनकि यो गीत तपाईँलाई त्यति बेला सुन्नुभएको थियो भने पनि तपाईँलाई ताजा गराउँछ, अहिले नयाँ भर्सनमा सुन्नुभयो भने तपाईँलाई मजा आउँछ। भनेपछि यो गीतमा अब तपाईँ नाच्न तयार हुनुहोस्। र यो जुन चलचित्र रहेको छ यो चलचित्रलाई दिवाकर भट्टराईले लेखन निर्देशन गरेका हुन् दर्शकवृन्द, जहाँ तपाईँले हेर्नुभयो भने ध्रुव नेउपाने, त्यस्तै गरी नेम महर्जन, त्यस्तै गरी तपाईँले हेर्नुभयो भने चलचित्रमा दीपक ढकाल, नरेन्द्र महर्जनको यसमा लगानी रहेको छ। र चलचित्र नरसिंह अवतार जुन जेठको 9 गतेबाट आउँदैछ, यो सिनेमाको नयाँ गीत अच्छा लेकिन लन्डनको चिसोले समाउला आज सार्वजनिक भएको छ। यो कार्यक्रममा जति पनि कलाकारहरूले बोल्नु भएको छ सम्पूर्णको भिडियो हामीले तपाईँलाई यहाँ आवाजको आवाजमा प्रस्तुत गरेका छौँ, त्यहाँ गएर हेर्नुहोला पुरा भिडियो। तर नायक राजेश हमालले के भन्नुभयो तपाईँलाई म देखाउँदैछु राजेश हमालको भर्सन।
एउटा अन्तरालपछि गरेको चलचित्र नरसिंहको पहिलो झलक आज हामीले देख्ने मौका पाएका छौँ। मेरो लागि पनि यो पहिलोचोटि हो, यहीँ बसेर तपाईँहरूको पहिलोचोटि यो गीत हेर्दैछु। आशा गर्छु यहाँहरू सबैले मन पराइदिनु भयो होला। आशा गर्छु दर्शकहरूले यसलाई राम्रो होला। र विशेष यसका सङ्गीतकार शम्भुजित बास्कोटाजीलाई त धन्यवाद मैले दिनै पर्छ र खुसी पनि लागेको छ, किनकि मेरो पहिलो चलचित्र युगदेखि युगमा सङ्गीत उहाँले नै भरिदिनु भएको थियो र त्यो असाध्यै रुचाइएको थियो। र आज एउटा पछि फेरि एउटा चलचित्र गर्दैछु र त्यो चलचित्रमा पनि सौभाग्यवश उहाँले नै सङ्गीत दिनुभएको छ। मेरो लागि सौभाग्य पनि हो र एक हिसाबले लकी चार्म पनि हो। त्यस कारण शम्भुजित बास्कोटाजी धेरै धेरै धन्यवाद छ तपाईँलाई। तपाईँको नेपाली चलचित्रको कन्ट्रिब्युसनको लागि पनि धन्यवाद छ। र सम्पूर्ण टिमलाई, अब निर्देशक दिवाकर भट्टराईजीलाई त अब उहाँसँग सहकार्य सुरुदेखि नै भयो। स्क्रिप्टमा हामी धेरै महिनौ बस्यौँ, महिनौ बसेर अनि उहाँ र मेरो चाहिँ नि अब सहकार्यमा चाहिँ चलचित्र गर्ने निदो पनि भयो। उहाँले असाध्यै मेहनत गर्नुभएको छ यो चलचित्रमा। योभन्दा अगाडि पनि मैले एउटा चलचित्र उहाँसँग गरेको थिएँ, तर यस अहिले चाहिँ नि उहाँले आफ्नो सम्पूर्ण लगाउनु भएको छ, आफ्नो यसमा लेखन पनि उहाँले नै गर्नुभएको छ र निर्देशन गर्नुभएको छ र असाध्यै मेहनतका साथ चाहिँ चलचित्र निर्माण गर्नुभएको छ, हृदयदेखि चलचित्र निर्माण गर्नुभएको छ। र जुन सिर्जना हृदयदेखि बनाइन्छ त्यो चाहिँ नि मलाई लाग्छ कि हेर्ने दर्शक हृदयलाई नै गएर छुन्छ होला जस्तो लाग्छ मलाई।
पक्कै पनि दर्शकवृन्द, नरसिंह अवतार राजेश हमालको कमब्याक चलचित्र हो र अच्छा लेकिन लन्डनको चिसोले समाउला भन्ने गीत जहाँ तपाईँले राज कटुवालको नाच देखेर तपाईँलाई प्रभावित हुन सक्नुहुन्छ। अब राजेश हमालको नाच हेर्नु सधैँ एउटै प्रकारको हुन्छ र राजेश हमाल उभिएपछि त्यसै पनि मजा आउँदो रहेछ। जे गजबको गीत बनाएका छन् कविराज गहतराजले, अच्छा लेकिन लन्डनको भन्ने गीत म्युजिक नेपालमा आएको छ, गएर हेर्नुहोला। नरसिंह अवतार जेठको 9 गतेबाट आउँदैछ। दर्शकवृन्द, चलचित्र पिताम्बर रिलिज भइरहेको छ र सिनेमा पिताम्बरले आज पनि दर्शकहरूको राम्रै साथ पाइरहेको छ। विशेष गरी काठमाडौँ बाहिर नेपालगञ्जमा यसको व्यापार राम्रो छ, काठमाडौँभित्र पनि आज राम्रै व्यापार गरिरहेको छ र सिनेमाले वितरकले दिएको आधारमा हेर्नुभयो भने नयाँ वर्षमा 3 करोड माथिको ग्रस कलेक्सन गरे भन्ने छ। तपाईँ जानकारी गरौँ, पिताम्बर भन्ने सिनेमाको मुख्य नायक को भन्दाखेरि प्रदीप खड्का। र चलचित्र पिताम्बर रिलिज भइसकेपछि प्रदीप खड्काले चाहिँ के पाए त, प्रदीप खड्कालाई के फाइदा भयो त, आज हामी यसको बारेमा विश्लेषण गर्छौँ। नायक प्रदीप खड्काले चलचित्रमा फाटफुट्ट एक्सन गरेका थिए होलान्, तर प्रदीप खड्काले यो वर्ष आफूलाई कति धेरै भर्सटाइल एक्टरको रूपमा चिनाएका छन् हेर्नुहोस् त। चलचित्र पुजार सार्कीमा उनले जुन क्यारेक्टर निर्वाह गरे त्यही उनको क्यारेक्टरले फिल्म चल्यो। एक्टर भन्ने फिल्म भलै चलेन तर उनले आफूलाई एक्टरको रूपमा दमदार रूपमा प्रस्तुत गरेका थिए। अब यता हेर्नुहोस् त, पिताम्बरमा प्रदीप खड्काले एङ्ग्री अवतार एक्सन पनि गर्न सक्छन् है भन्ने कुरा देखाएका छन्। म त के भन्छु भने प्रदीप खड्काले अझै एक्सनमा आफूलाई सुधार्न आवश्यक छ र एक्सनमा जुन उनको एक्सप्रेसन त्यसलाई अझै बदल्न आवश्यक छ भन्छु म। तर प्रदीप खड्काको लागि पिताम्बरले एउटा राम्रोसँग सन्देश मात्र दिएको छैन, प्रदीप खड्कालाई गत वर्षको भर्सटाइल एक्टरको रूपमा पनि चित्रित गरेको छ। त्यस कारणले गर्दा मलाई लाग्छ आउँदो वर्ष प्रदीप खड्काले जुन जुन फिल्ममा काम गर्छन् त्यो फिल्ममा प्रदीप खड्कालाई केही न केही रूपमा एक्सनमा देखाउनको लागि मेकरहरूले लालयत पक्कै पनि हुन्छन् होला। र नेपाली सिनेमामा हरेक प्रकारको क्यारेक्टर गर्न सक्ने नायक को छ भनेर कसैले भन्यो भने त्यो आर्यन सिग्देलपछि प्रदीप खड्का पनि छन् भनेर भन्न सकिने अवस्था छ। यस कारणले गर्दा चलचित्र पिताम्बरबाट प्रदीप खड्कालाई पक्कै पनि फाइदा भएको छ। अब बक्स अफिसमा प्रदीप खड्काको यो फिल्मले कतिसम्मको रेन्जमा काम गर्छ त्यो हेर्न बाँकी छ। तर इनिसियल रूपमा फेरि उनी दर्शकहरूको माझमा जान पाएका छन्, आफ्नो स्टारडम देखाउन पाएका छन्, त्यसले पक्कै पनि फाइदा गरेको छ। प्रदीप खड्काले एक्सनमा अझै मेहनत गर्नुपर्छ। यदि उनले अर्को फिल्म गर्दैछन्, मलाई लाग्छ ऐरी भन्ने फिल्म गर्दैछन्, त्यो फिल्ममा उनले एक्सनमा अझै मेहनत गर्नुपर्छ। तर जति गरेका छन् प्रदीप खड्कालाई फाइदा भएको छ। आशा गरौँ प्रदीप खड्काबाट अझै बेजोड एक्सन हामीले अरू फिल्ममा हेर्न पाउनेछौँ। दर्शकवृन्द, आफ्ना श्रीमानलाई डिभोर्सको केस फाइल गरेर नायिका अरुणिमा लम्साल अमेरिका ब्याक भएकी छन्। तपाईँलाई जानकारी गरौँ, यसपटक उनी अमेरिकाबाट नेपाल आउनुको दुईवटा उद्देश्य थियो। एउटा उनको वेब सिरिज घर बटिन अमेरिकाको प्रचार गर्नु थियो र अर्को उनको काम थियो डिभोर्स फाइल गर्ने। र डिभोर्स फाइल गरे पनि उनका श्रीमान जो रहेका छन् उनले चाहिँ आफूले त्यो डिभोर्स स्वीकार नगर्ने र आफू सर्वोच्च अदालतसम्म जाने बताएका छन् दर्शकवृन्द। तर अरुणिमाले यसपटक आफूलाई कहीँ कतैसम्म उनले डिभोर्सको बारेमा आफूले किन डिभोर्स दिएको भन्ने कुरा पुष्टि गर्न पनि खोजिन्, तर कहीँ कतै आफ्नो प्राइभेसीलाई खोलेर उनले आफ्नै धज्जी पनि उडाइन् दर्शकवृन्द। तर अरुणिमा लम्साल अमेरिका फर्किसकेकी छन् र अरुणिमा लम्सालले केस फाइल पनि गरेकी छन् र यसपटक उनले विशेष गरी आफूले बिहे गरेका जुन युवक छन् उनले आफूलाई धोका दिएको, झुटो कुरा बोलेको र अमेरिका जानको लागि मात्रै आफूसँग बिहे गरेको भन्ने आरोप लगाएकी छन्। अब यो बारेमा उनका श्रीमानको कुनै पनि भर्सन त बाहिर आएको छैन, तर मैले हिजो पनि भनेको थिएँ अरुणिमा लम्सालले आफ्नो प्राइभेसी कुरालाई पनि, गोप्य कुरालाई पनि छताछुल्ल पारेर मिडियाबाजी गरेर आफ्नो धज्जी चाहिँ उडाइन्। म के आशा गर्छु भने तपाईँ नेपालमा हुनुहुन्छ या अमेरिकाबाट आउनुहुन्छ, जोसुकै कलाकार, कृपया आफ्नो पर्सनल लाइफको बारेमा कुराकानी गर्दा अगाडि क्यामेरा सोझिएको छ, मैले मन लाग्दै बोल्नुपर्छ, छताछुल्ल बोल्नुपर्छ, मनका कुरा सबै भन्नुपर्छ भनेर आफ्नो धज्जी र आफ्नो प्राइभेसी, आफ्नो गोपनीयताको भने हनन नगर्नुहोला। मेरो सुझाव यति मात्रै छ। अरुणिमा लम्साल अमेरिका फर्केकी छन् दर्शकवृन्द, डिभोर्सको केस फाइल गरेर। दर्शकवृन्द, नेपाली सिनेमामा एकजना नयाँ एक्सन हिरोको जन्म हुन्छ भन्ने अपेक्षा गरिएको छ। चलचित्र नरसिंह अवतारबाट राज कटुवालले आफूलाई एक्सन हिरोको रूपमा नेपाली सिनेमामा पर्दारोपण गर्दैछन् भन्ने चर्चा पनि छ र राज कटुवालले यो सिनेमाको लागि यति धेरै मेहनत गरेका छन्। उसो त राज कटुवालले यसभन्दा अगाडि पनि फिल्ममा काम नगरेका होइनन्, करिबन उनी 1.5 दशकबाट नेपाली फिल्म इन्डस्ट्रीमै छन्, तर राज कटुवालले आफूलाई नोटिस गराउन सकेनन्। तर यसपटक नरसिंह अवतारबाट भने उनलाई दर्शकले नोटिस गरिरहेका छन्। किन भन्दा राज कटुवालले आफ्नो ज्यान बनाएका छन्, सुगठित शरीर बनाएका छन्, त्यसपछि राज कटुवालले एक्सनको ट्रेनिङ पनि लिएका छन् र उनी फिल्म क्षेत्रमा आएका हुन् दर्शकवृन्द। र यसपटक दर्शकहरूले आफूलाई एक्सन हिरोको रूपमा स्वीकार गर्ने भन्ने कुरा पनि उनको बुझाइ छ। आशा गरौँ राज कटुवालको नरसिंह अवतारबाट करियरमा नयाँ जन्म हुनेछ, रिडेब्यू हुनेछ र त्यो रिडेब्यूले राज कटुवाललाई यहाँबाट यहाँ लैजानेछ भन्ने आशा गर्छु म। किनकि यो वर्ष र गत वर्ष नेपाली सिनेमाले एक्सनलाई देखिरहेको छ, एक्सनमा नेपाली फिल्म भिजिरहेको छ र यो वर्ष पनि नेपाली सिनेमाले एक्सनमा आफूलाई प्रमाणित गर्न सक्छ र त्यो प्रमाणित गर्ने सूचीमा राज कटुवाल पनि पर्न सक्छन्। आशा गर्छु राज कटुवालले नरसिंह अवतारबाट आफूलाई प्रुभ गर्नेछन्। राज कटुवाल एक्सन हिरोको रूपमा उदाए भने नेपाली फिल्मले अर्को एउटा एक्सन हिरो पाउनेछ। राज कटुवाललाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यो वर्ष नायक सौगात मल्लको हुने देखिएको छ। कसरी म तपाईँलाई बताउँछु। सौगात मल्लले अभिनय गरेको चलचित्र पिताम्बर हलमा लागिरहेको छ र पिताम्बर हलमा लागिरहेको समयमा सौगात मल्लको जस्तो तारिफ कसैको पनि भएको छैन। अझ भन्छु, अन्तिमको 20 मिनटमा आएर कर्लप्प कसैले पर्दा खाइदिएको छ भने त्यो सौगात मल्लले हो। र सौगात मल्लको पिताम्बर पछि उनलाई एक्सन फिल्ममा यति धेरै अफर आउनेवाला छ र उनले आफूलाई एक्सनमा ढाल्नुपर्छ भन्ने मेरो पनि बुझाइ छ। तर यो वर्ष सौगात मल्लको हेर्नुहोस् त, 6 महिनामा 6वटा फिल्म आउने देखियो। पिताम्बर रिलिज भइरहेको छ। अब वैशाखको 26 गते उनको चलचित्र जार आउँदैछ। त्यसपछि चलचित्र जन्ते बाख्रो पनि आउँदैछ, जसलाई जेठको 9 गते भनिएको छ, तर मैले बुझेअनुसार जेठको 9 गतेबाट जन्तो बाख्रो पोस्टपोन हुँदैछ। त्यसपछि गएर उनको जेठको 30 गते भाइरल गोर्खे भन्ने सिनेमा आउँदैछ। त्यसपछि साउनको 23 गते सिटामोल भन्ने फिल्म पनि सौगात मल्लको आउँदैछ र दसैँको फुलपातीमा बलिदान भन्ने सिनेमा सौगात मल्लको आउँदैछ। यो 6 महिनाको क्यालेन्डर भयो। अब यसपछिको बाँकी रहेको 6 महिना पनि हेर्नुहोस्, सौगात मल्लको अरू 4-5वटा फिल्म आउनेवाला छ, किनकि सौगात त्यति बिजी भइरहेका छन् दर्शकवृन्द। त्यस कारणले गर्दा बक्स अफिसमा सफलता असफलता आफ्नो ठाउँमा होला, तर सौगात मल्लको क्रेज, सौगात मल्लको एक्टिङ कहिल्यै पनि पुरानो भएन र उनी कहिल्यै पनि पर्दाबाट दर्शकहरूलाई निराश बनाउन कहिले पनि उनले निराश बनाएका छैनन् दर्शकवृन्द। त्यस कारणले गर्दा सौगात मल्लको वर्ष रहन्छ भन्ने मेरो प्रिडिक्सन छ र सौगात मल्लको 6 महिनामा 6वटा फिल्म रिलिज हुँदैछन्। दर्शकवृन्द, चलचित्र एक्लोका निर्देशक हुन् प्रदीप साई र चलचित्र एक्लोका यी निर्देशक तपाईँलाई जानकारी गराउँछु म, सन् 2025 मा हुने कान्स प्रोड्युसर्स नेटवर्कका लागि चयन भएका छन्। यो प्रतिष्ठित प्लेटफर्म विश्व प्रसिद्ध कान्स फिल्म फेस्टिभल अन्तर्गतको मार्च डु फिल्ममा समावेश गरिन्छ। यस चयनसँगै साई विश्वभरका प्रभावशाली निर्माता र फिल्म क्रिएटरको सूचीमा स्थान बनाउन सफल भएका छन् दर्शकवृन्द। र उनले निर्देशन गरेको साइफाई फिल्म जुन रहेको छ एक्लो, त्यसको अहिले पोस्ट प्रोडक्सन चलिरहेको छ। र जानकारी गराउँ दर्शकवृन्द तपाईँलाई, विशेष गरी यो थुप्रै देशका मानिसहरू यसमा सहभागी थिए र थुप्रै मानिसहरूले भोट गरेर उनलाई यो स्थानमा चयन गरेका हुन्। त्यस कारणले गर्दा प्रदीप साईलाई हामीले बधाई दिनुपर्छ। नेपाली सिनेमाका एकजना निर्देशकले यो प्रतिष्ठित फिल्म फेस्टिभलमा आफ्नो स्थान बनाउन सफल भएका छन् दर्शकवृन्द। तपाईँलाई जानकारी गरौँ, साईले यस वर्ष मे महिनामा आयोजना हुने कान्स फिल्म मार्केटमा आफ्नो नयाँ साइफाई फिल्म एक्लोलाई समेत रिलिज गर्नेछन्। एक्लो एक जम्बी थ्रिलर फिल्म हो जसको कथा हिमालयको आध्यात्मिक र मिथकीय पृष्ठभूमिमा आधारित छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँछु म, कान्स प्रोड्युसर नेटवर्कमा भाग लिन पाउनु मेरो लागि ठुलो सम्मान हो, प्रदीप साईले यही भनेका छन्। यो केवल एउटा फिल्म प्रस्तुत गर्ने कुरा होइन, यो नेपाललाई विश्व सामु चिनाउने प्रयास पनि हो भनेर उनले भनेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, विशेष गरी यो एक्लो भन्ने फिल्मलाई अन्तर्राष्ट्रिय बजारमा नेपालमा यो लेभलको फिल्म बन्छ भनेर देखाउनको लागि पनि निर्माण गरिएको छ, जहाँ तपाईँले क्षितिज सुवेदीलाई कार्यकारी निर्माताको रूपमा पाउनुहुन्छ। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, विशेष गरी निर्देशक साईका अनुसार नेपाली फिल्मलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउने उद्देश्यका साथ एक्लो निर्माण गरिएको। साईले बेलायतमा फिल्म मेकिङ पढेका हुन्। त्यहाँ केही सर्ट फिल्म र सिरिजमा काम गरेपछि उनले नेपाली फिल्म निर्देशन गरेका थिए। प्रदीप साई जसले एक्लो फिल्म निर्देशन गरेका छन्, उनी कान्स प्रोड्युसर नेटवर्कका लागि चयन भएका छन्। उनलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, तपाईँले नायक पल शाहसँग विगत 10 वर्षबाट एकजना व्यक्ति हिँडिरहेको देख्नुहुन्छ, जसको नाम हो जुरी ठाकुर। र जुरी ठाकुर पल शाहको करियर र पल शाहको जिन्दगीको लागि यति महत्त्वपूर्ण छन् कि के भन्ने। त्यस कारणले गर्दा जुरीलाई पलले पनि निकै प्रेम गर्छन्।
पल शाहका हेयर स्टाइलिस्ट जुरी ठाकुर, जसले आफ्नो 32औं जन्मदिन दैलेखमा पुगेर मनाए र पल शाहले उनलाई सरप्राइज दिएका छन्। दैलेखमा पुगेर आफ्ना आइडल मानिएका नायक पल शाहसँग जन्मदिन मनाउन पाउँदा आफू अत्यन्त खुसी भएको जुरी ठाकुरको भनाइ छ। र जुरी ठाकुरको तपाईँलाई थाहा छ काठमाडौँमा पनि ठुलो पार्लर छ र पल शाह लगायत नेपाली सिनेमाका थुप्रै सेलिब्रेटीहरूले उनीसँग कपाल बनाइरहेका छन् र उनको जन्मदिन दैलेखमा पुगेर पल शाहले मनाइदिएका छन्। केही व्यक्तिहरूसँगै बसेर उनले केक समेत काटेका छन्। आफ्नो लागि यो पल, यो क्षण जिन्दगीको निकै नै महत्त्वपूर्ण र यादगार पल भएको जुरीले बताएका छन् दर्शकवृन्द। र जुरीले पल शाहको लागि आजसम्म जे जति गरेका छन् साँच्चीकै गजब गरेका छन् र पलले एउटा गजबको सहयात्री जुरीलाई पाएका छन्। त्यस कारणले गर्दा जुरी ठाकुर जस्ता सहयात्री पाउनु पल शाह पनि भाग्यमानी हुन् दर्शकवृन्द। जुरी ठाकुरलाई जन्मदिनको धेरै धेरै शुभकामना छ र उनले सामाजिक कार्यमा पनि आफूलाई निरन्तर रूपमा अगाडि बढाउने बताएका छन्। पल शाहको सहयोगीको रूपमा र हेयर स्टाइलिस्टको रूपमा 10 वर्षबाट काम गरिरहेका जुरी, जसले दैलेखमा पुगेर पल शाहको विशेष आयोजनामा जन्मदिन मनाएका छन्, उनलाई शुभकामना छ र जुरी ठाकुर र पल शाहको जुन यो सहकार्य छ यो सधैँ चलोस्, मेरो शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोस्। नयाँ नयाँ नेपाली फिल्म घरमै बसेर हेर्न चाहनुहुन्छ भने कृपया तपाईँले MSM app download गर्न नबिर्सनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।